मर्निङ गाइज, मर्निङ है सबजनाले मर्निङ। हाम्रो भिडियोमा स्वागत छ। हजुरहरूले हिजो हेरिसक्नुभयो होला, हामी बाटोबाट राति आएको थियौँ होइन। भनौँ न अब मैले हजुरलाई के भन्नु, हाइलाइट्स सबै देखेर मैले हिजो अगाडिको भिडियो भनिसकेँ। हाम्रो घरमा विवाह छ, मेरो दाइको छोरा है। त्यसै गरेर अब विवाह छ, तल्लो माथिल्लो घरमा पनि दाइहरू छुटेको हुन्छ, हरेको हुन्छ नि त। ठ्याक्कै मभन्दा मेरो घरमा तल्लो घर विवाह छ, मेरो दाइको छोराको फेरि है विवाह छ। त्यसले गर्दा आज धेरै टाढा पुग्यो साथी, यति धेरै टाढा पुग्यो। हिजो कुरा गर्नु सुरुमा हिजो के भयो भन्दाखेरिमा आउँदा आउँदा रात परिसकेको, घर पुग्दाखेरिमा हजुरसँग भेट्नै पाइनँ। विवाह त्यही त हो, यत्रो गाह्रो हुँदो रहेछ नि, के भन्नु, के ल्याउने के ल्याउने। अब भनौँ न हाम्रो देशमा अब युवा छैन नि त होइन, अब वैदेशिक रोजगारको लागि अब विदेश पलायन छ नि त धेरै जसो। त्यसै गर्दा गाउँमा नि एकदम कम युवा हुने, त्यसै गर्दा अब आफै सबै भनौँ न यताउता सबैतिर युवा छन् त, अब कम छन् कि एकदम भनौँ न, पहिला जसो हुन्न। अब त्यसै गर्दा एकदम कम भएको त हामी एकदम खटिरहेको छु, दुःख छ भने दुःख गर्नै पऱ्यो होइन, गर्नै पऱ्यो। त्यसै गर्दा आज बिहान कहाँ गयो भन्ने कुरा लेक भन्ने थाहा होला हजुर, लेक भन्ने हुन्छ नि, ऊ जुन टप डाँडा देख्नु, टप डाँडा त्योभन्दा उता ठ्याक्कै खरक भन्ने हुन्छ, सबै थबै थाहा नै होला। खर्क भन्ने हुन्छ नि, खरक भन्ने के अब लेक भनौँ, लेक भन्ने सब बुझ्नुहुन्छ। स्थायी रूपमा बसोबास गर्ने भनौँ न, केही समयको लागि सर्ट टाइमको लागि बस्ने, भेडा बाख्रा गोरुहरू लिएर त्यहीँ चर्ने, केही महिना त्यहीँ बस्नको लागि गर्छन् नि। हामी अब के हुन्छ अझै माथि ल्याउँथ्यौँ हामी तल, किनभने पाटन भन्ने ठाउँलाई नि पाटन भन्ने हुन्छ नि, ठुलो पाटनै पाटन पुरै अब बुकीहरूदेखि लिएर हरेक अब जडीबुटीहरू चर्छन्, भेडा बाख्रा चेङ्राहरू, अब चेङ्रा भयो सिनाल बाख्रा भनेको अब प्राविधिक भाषामा थाहा हुने भने चाहिँ अब हाम्रोतिरको गाउँ भाषामा त अब जुम्ली बाख्रा औली बाख्रा भन्छ है। हाम्रै गाउँघरको अब बुढापाका बाजेहरूले बुवाहरूले भनौँ न अब कसै थाहा हुन्न नि त होइन। अब प्राविधिक भाषामा प्राविधिक पढेको मान्छेलाई अब यो थाहा हुन्छ नि, यो यस्तो यो बाख्रा जात, यो बाख्रा जात यस्तो भन्ने हुन्छ नि त। अब हामीलाई थाहा थियो होइन। त्यसै गर्दा चेङ्रा हामीले हेरेर आएको छौँ। हाम्रो नै अब हिमालतिर घर भएको त हाम्रोतिर चेङ्राहरू पाइन्छ नि त। त्यसै गर्दा हामीले धेरैमा लेकतिर गयौँ भने अझ लगभग 6 बजी गएको, अहिले अब 11 11:30 भयो। अब त्यसैले गर्दा मैले मर्निङ भनेको 12 बजी त अब के भन्ने थिएँ। त्यसै गर्दा यति टाढा गयौँ। म र एउटा अर्को गएको थियौँ, हाम्रो घरको त्यही घरको मान्छे भनौँ न, हाम्रो घरको मान्छे गएको थियौँ। ऊ मान्छेको उता काम परेर उताबाट उता गयो। म एकदम बिहानदेखि केही खाएन भनौँ न, बिहान लगभग 6 बजी गएको र चियाको भरमा अब त्यति उकालो हिँडेर होइन, अहिले यति टाढा आइसकेँ म त होइन। हेर्नु त्यो डाँडा कहाँ छ यो बाटो काँधै काँध गएर त्यहाँ पुगेर त्यहाँबाट तल झरेर स्थायी रूपमा अब खरक लगाएको थिएँ, त्यहाँ गएर सल्लाह गरेर सबै गरेर हामीले गरेर अब तिनीहरू बार्का यही ठाउँमा ल्याउँछन् कि जुन यिनीहरू खरक हुन्छ नि यहाँ ल्याउँछु भन्ने। अब नले हामीले पैसा दिएर सबै पे गरेर हामीले अब सबै गराएको छौँ होइन। फुटामा अब थमेलमा देखिसक्नु भयो होला नि के हो कस्तो कुन रहेछ भन्ने कुरा हामीले त्यही नै गरेको छौँ। अब त्यो आउँछ या अर्को आउँछ कुन आउँछ, हामीले दुई तिनवटा छनौट गरेर पैसा सबै दिइसकेका छु होइन। अब पैसा वैसा सबै पे गरेर आइसकेका छौँ हामी। अब त्यो खसी अवश्य पनि आउँछ, किनभने बिहा अब एकदम लगत्तै छ नि त। त्यसो कुन दिन नबनाऊ अहिले, किनभने चाहिँ अब म त हजुरलाई देखिहाल्छु नि त होइन, भिडियो लगातार आउँछ, किनभने विवाहको भिडियो आउँछ नि त। अब राति दिन यस्तो गाह्रो छ कि त्यसै मैले भ्लग बनाउने पनि समय छैन कि भन्छु अहिले त, कसम यस्तो गाह्रो छ नि त। किनभने अब यता गर उता गर कोही छैन नि त। युवा देशमा भइदिए भए यस्तो गर यस्तो गर्ने साथीहरू अब के गर्ने सबै गर्नुपर्छ भन्ने हुन्थ्यो, कोही छैन नि त। अब एक्लै छु, एक्लो होइन अब छन् त छन्, अब भनौँ न एउटा बुझ्नु न, अब युवा अलिक कम भएपछि अलिक कम नै हुन्छ नि त। अब फेरि यो भनेको अब हाम्रो गाउँघरतिर त अब एकदम कामको चटारो हुन्छ नि त। अहिले हिँड्दै गफ गरौँ है अब, किनभने भोक पनि लागिसक्यो लास्ट, अब घर गएर खाना खानै पर्छ। त्यसले गर्दा एकदम भनौँ न यो गर्मी अब जाडो महिना नि टी सर्ट लाएर हिँड्ने, किनभने अब हिँड्नुपर्छ, त्यो हिँडेपछि त अब खासै जाडो हुन्न नि त। त्यसो गर्दा हामी एउटा म एउटा अर्को मेरो भतिज भन्छौँ होइन, हामी दुइटा गएका थियौँ। उसको मान्छे उता काम भएर आयो, म जाऊँ त म जान्न भन्ने यस्तो भोक लागिरह, कहाँ जानु न भोक लागिरह म जान्न भनेर म त अब ज्याम ज्याम अब घर पुग्छु होला एकैछिनमा। अनि त्यही हो विवाह हुँदैछ साथीहरू, सबैजना हाम्रो जोडिरहनु होला, टाढा टाढा हेर्दै हुनुहुन्छ होइन, जहाँदेखि हेर्दै हुनुहुन्छ त्यहीँदेखि कस्तो हुन्छ रमाइलो हाम्रोतिर भनौँ न। अब नेपालमा अब धेरै जातहरू छ नि त, कसको फरक कसको फरक हुन्छ नि त। हामी त्यो के के हुन्छ कस्तो हुन्छ हामी यही युट्युब च्यानल मार्फत हजुरलाई देखाउने प्रयास त गरिरहनेछौँ र गर्ने पनि छौँ। त्यसरी गर्दा यति थाक्यो, तर माथितिर मैले भ्लग बनाऊँ भने के भयो भन्दा बुढा मान्छे हुन्छ नि त, एकदम बुढाहरू हुन्छन्। अब उहाँहरूलाई अघि यति थाहा हुँदैन युट्युब यस्तो भिडियो बनाऊँ भने, त्यसै मैले झ्याउ लाग्यो, मलाई बनाएन क्या। बनाए यति राम्रो ठाउँ, त्यहाँ ठाउँ गएर म फेरि त भ्लग त बनाउँछु अवश्य पनि, तर अहिले नबनाए कुनै समयमा गएर म बनाउँछु नि होला जस्तो लाग्छ मलाई। तर नभए केही छैन, त्यही हो कि म के भन्नु त्यो मान्छेले उहाँ भनौँ न हाम्रो गाउँको मेरो अङ्कल पर्नुहुन्छ, नाताले अलिक बुढो हुनुहुन्छ, अनि मैले बनाउनु मन लागेन।
होइन। मलाई एक्लै बोल्न मात्रै मनपर्छ, किन किन खोइ। त्यो मसँग अर्को मान्छे गएको थियो, मलाई झ्याउ लाग्यो, मभन्दा ठुलो मान्छे अलि होइन, मेरो भतिज पर्छ नाताले। अनि त्यसै गर्दा मैले झ्याउ लाग्यो बनाउन पनि मलाई नबना भन्ने भयो होइन। त्यही म त अब आइसक्यो भनौँ न तलै। हामी त्यति टाढा किनेको भन्ने होला हजुरलाई, खसी खोज्नुको लागि त्यति टाढा भन्ने होला हजुरले, किन भन्नेपछि अब हाम्रो के हुन्छ भन्दा भनौँ न एक गाउँमा पाइन्छ नि त। हामी अब सस्तो यस्तो के हुन्छ भन्दाखेरि अलिक टाढा गएपछि धेरै हुन्छ नि त, एकदम धेरै हुन्छ नि त। अब 100-200को हाराहारी हुन्छ नि त, एउटा सँगै एउटा हुँदा दुई तिनजनाको मिलाएर पालेको हुन्छ उनीहरूले। त्यही हामी त्यहाँ गए सस्तो मिल्छ, एकदम सस्तो मिल्छ कि भनौँ न। अब मूल्य त अहिले म नभनिदिउँ, किनभने चाहिँ हामीले च्याङ्रा हेरेको छु होइन, च्याङ्रा हेरेको छु। अब कुन आउँछ अब त्यो त होइन, पैसा वैसा दिएर हामीले दुई तिनवटा ल्याउ भनेको छु होइन, दुई तिनवटा राखेको छु, एउटा आउँछ, फेरि दुईवटा आउने एउटा आउँछ। त्यो मान्छेले नै यहीँ हामीले पुर्याइदिन्छ। अब घरमै बिहेको दिन त्यो पनि आउँछ नि त, हाम्रो गाउँले हो नि त। त्यसो गर्दा ल हेर्नुहोस्, म त हाम्रो गाउँमा नि ऊ यही गाउँ मेरो या अनि हात गऱ्यो आइसँगै यस्तो छ हाम्रो विवाह हुने घर ऊ त्यही नै यो तलनिर छ। म देखिहाल्छु, अझै देखिहाल्नुहुन्छ यस्तो छ यो गाउँ होइन। यी यस्ता चट्टाने चट्टानमा हाम्रोतिर घाँस काट्नुपर्छ, यस्तो छ बाटोहरू होइन। त्यही हो साथीहरू, जे होस् रमाइलो हुन्छ जस्तो छ हामीलाई होइन। यति टाढा पुग्यो कि अब त्यो त म कल्पना गर्न सक्दिनँ कि यति टाढा भनौँ न। अब केही पनि खाएन, त्यहाँ खर्क पनि खरकमा हुन्छ, अब आफूले ठिकै ल्याउ हुन्छ नि त होइन, आफू पनि त्यहीँ खाना लाग्दै त्यसलाई सकिन्छ हरेक हुन्छ। त्यसैले हामीले अब मैले केही पनि गरेँ, त्यहाँ गएर पनि चिया फेरि खायो है, त्यहाँ गएर चिसो हुन्छ। अब ठ्याक्कै गयो हामी गयो, अनि कुरा नगरी चिया ठ्याक्कै खान लाग्यो। हामी यहाँदेखि लगभग 6 बजे गएको, लगभग 7:30मा लगभग 1-2 लगभग 8 बजे पुग्यौँ क्या त होइन। ठ्याक्कै पुगिहाल्यो, हामी पुग्यौँ, ठ्याक्कै चिया खान लागिरहेको थियो, ठ्याक्कै चिया हालेर ठ्याक्कै हामीले चिया पनि दिएँ, चिया खायौँ। अनि त्यो के के छ त सबै हेऱ्यौँ। अनि हामीले एउटा च्याङ्रा प्याच्च समायौँ, भेडाहरू सब हुन्छ। अनि त्यो च्याङ्रा ट्याप्प समायौँ, यही लिन्छु भन्यौँ। अनि एक दुई अरू पनि देखाउनु भयो, एउटा बराबर ल्याएको थिएँ। अब को आउँछ भन्ने कुरा हामीलाई अहिले थाहा छैन। मैले फुटा खिचेको थम्बनेलमा हेरिसक्नु भयो नि त, त्यही नै हो। मैले त भनेको अब अर्को मान्छेले यो अर्को हुन्छ भनेको छ, के हुन्छ अब आयो भने काट्नको दिन हजुरले अवश्य पनि देखिहाल्नुहुन्छ। अनि कस्तो हुन्छ के हुन्छ विवाह भन्ने कुरा हामी देखिहाल्छु। जन्ती कसरी जान्छु, चिउरा कुनै हरेक हुन्छ, लाडु पार्ने राति म कुनै पनि छोड्ने छैन, बरु म अरू काम छोड्छु तर भ्लग बनाउन छोड्ने छैन। हजुरहरू पक्कै पनि काम गर्दै भ्लग गर्छु नि त, के छ र होइन, काम गर्दै गर्छु, एक आधा मोबाइल हुन्छ, अर्को काम गरिरहन्छु, कतिखेर अर्को समय त मोबाइल हुन्छु, के छ र। त्यसले गर्दा म बनाइरहन्छु साथीहरू, मसँग रहनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आज भिडियो यति इन्ड गर्न चाहन्छु, किन ला थाकिसकेँ, अब घर पनि पुग्न लागेको छ, यस्तो हिँडिरहेको छु कि खुट्टा यस्तो एक्कासी हिँड्नु परिरहेको, धेरै काम गर्नु परिरहेको। त्यसैले गर्दा रातिको अब 12-1 बज्छ काम गर्दा गर्दा अब के के हुन्छ, लाडु पानी हरेक हुन्छ भनौँ न। विवाह भनेको त अब म खोइ म त सोच्थेँ हल्का हल्का हुन्छ जस्तो लाग्थ्यो, बहुत गाह्रो हुँदो रहेछ। त्यसै गर्दा म अब यो भिडियो यतिमै इन्ड गरेँ साथीहरू। अल the best, अन्तिमसम्म हेर्दै गयो, अरू भिडियोमा फेरि हेर्नु होला है त। ल यतिमै गाउँ हेर्दा यस्तो चाहिँ तल गाउँ भइहाल्यो, विवाह हुने घर यही नै हो जुन यहाँनिर छ नि, जुम गर्नु क्यामेरा ल यो घर है त, यही घर नै हो विवाह हुने घर हाम्रो। त्यसै गर्दा साथीहरू अल the best, सबैले अन्तिमसम्म हेर्दै धेरै धेरै धन्यवाद। अब फेरि अरू भिडियोमा फेरि हामी पक्कै पनि भेट्नेछौँ, त्यतिसम्मको लागि मलाई बिदा दिनुहोस्, नमस्कार।